नमस्कार। अहिले बाको हुकुमी शासन छ। बाको हुकुमी शासनमा बाका छोराछोरी, बाका नातेदार र बाका हुकुमी शासनको सत्ता साझेदार पार्टीको कुनै पनि कार्यकर्ता, नेता र आफन्तले यदि बाको हुकुमी शासनमा कानुन उल्लङ्घन गरेमा त्यसले उन्मुक्ति पाउने, पक्राउ नपरिने तथा मुद्दा नचलाइने अवस्था सिर्जना भएको छ बाको हुकुमी शासनमा। तर त्यसका अलावा यदि बाका छोराछोरी, बाका नातेदार र बाको हुकुमी शासनका सत्ता साझेदारको कुनै पनि व्यक्ति नभएमा त्यसले पक्राउ परिने र त्यसलाई जेल नेलका साथ हिरासतको यात्रामा पठाउने निश्चित भएको छ बाको हुकुमी शासनमा। बाको हुकुमी शासनमा अहिलेसम्म के के भयो त? आउनुहोस् यसबारेमा केही विस्तृत रूपमा छलफल गरौँ सारा कुरा अनलाइनमा। बाको हुकुमी शासनमा गत हप्ता ठमेलमा आफ्नो ड्युटीमा रहेकै प्रहरीमाथि कुटपिट गर्ने बाका पार्टीका अखिल नेतालाई उन्मुक्ति दियो। बाका छोराछोरी नभएका ती बाँकीलाई भने पक्राउ पुर्जी गरी पक्राउ गरिएको अवस्था छ। नाबालिकालाई घरेलु कामदार बनाउने एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय। लामो समयदेखि विवादमा आएका नेकपा एमालेका सांसद रेखा शर्मा, बाका छोरी रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरियो। रेखा शर्माले नाबालिकालाई घरेलु कामदारको रूपमा राखेर श्रम शोषण गरेको, बाल अधिकार हनन गरेको भनेर मुद्दा परेको अवस्थामा अहिले मुद्दा नचलाउने निर्णय भएको छ। बाँसबारीको 10 रोपनी सरकारी जग्गा किर्ती प्रकरण चौधरी समूह विरुद्ध मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय। बाको हुकुमी शासनमा बाको हुकुमी शासनका सत्ता साझेदारसँग सम्बन्धित व्यक्तिलाई, जो सांसद समेत छन्, बाँसबारीको 10 रोपनी सरकारी जग्गा किर्ता गरेको मुद्दा परेको थियो, त्यसको विरुद्धमा अहिले मुद्दा नचलाउने निर्णय भएको छ बाको हुकुमी शासनमा। बाको हुकुमी शासनमा अर्को काम कार्यवाहक प्रधानमन्त्री सिंह गेतिती रित्ता मुख्य आरोपी रहेको मुद्दा डिसमिस गर्ने तयारी। अनुसन्धानमा एमाले नेता तथा युवा संघका इन्चार्ज राजीव पहाडीको नाममा सूर्यदर्शन सहकारीबाट 15 लाख निकासा भएको देखिन्छ। 7 लाख र 8 लाखका दुईवटा चेक मार्फत रकम गएको छ। मुद्दा चलाउने पर्याप्त आधार हुँदाहुँदै एमाले नेता पहाडीलाई भने उन्मुक्ति दिएको छ। बाको हुकुमी शासनमा बाको छोरालाई गजबको उन्मुक्ति दिएको अर्को उदाहरण हो। बाको हुकुमी शासनमा अर्को जापानमा मानव तस्करी प्रकरण एमाले कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय गरियो। एमालेका कोशीका पूर्व मन्त्री लीला बल्लभ कोइरालाले जापानमा मानव तस्करी गर्ने क्रममा मुद्दा नचलाउने भनेर निर्णय गरिदियो। मिनबहादुर धनराजको 92 लाख लेनदेनमा अनुसन्धान हुँदै थियो। प्रधानमन्त्री ओलीले 1 अर्ब मूल्यको जग्गा दान लिए। बाको हुकुमी शासनमा भाटभटेनीका मालिक मिनबहादुर गुरुङले धनराज गुरुङलाई 92 लाख दिएको, 92 लाख रकम दिएको भनेर अनुसन्धान हुँदै गर्दा त्यही बेला नै मिनबहादुर, भाटभटेनीका मालिक मिनबहादुरले प्रधानमन्त्री ओलीलाई 1 अर्ब मूल्यको जग्गा दान दिए र त्यसलाई बाले सहर्ष स्वीकार गरे। तर यसरी बाको विरुद्धमा, तर यदि बाको विरुद्धमा यदि बा यो त भयो बाका छोराछोरी, बाका नातेदार र बाको हुकुमी शासनसँग सत्ता साझेदार गर्ने व्यक्तिहरूले कसरी उन्मुक्ति पाए त बाको हुकुमी शासनमा भन्ने केही उदाहरणहरू। अब बाकै हुकुमी शासनमा बाका छोराछोरी नभएकाले कसरी हिरासतको यात्रा तय गरे, कसरी मुद्दा चलायो भन्ने केही उदाहरणहरू। रवि विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै सरह गरेका लुइटेलमाथि छानबिन गर्न महाधिवक्ताले गठन गरे समिति। रवि लामिछाने विरुद्ध सङ्गठित अपराध मुद्दा दर्ता गरेन भनेर चितवनको केसमा चितवनका जिल्ला सरकारी वकिल कार्यालयका प्रमुखलाई सरह गरिदिएको अवस्था थियो।
त्यसको विरुद्धमा छानबिन गर्न भनेर महानिरीक्षकले गठन गरे समिति। सरकारले आलोचना सहेन र प्रधानमन्त्री विरुद्ध स्ट्याटस लेखेकै आरोपमा दोलखामा युवक हिरासतमा। सामाजिक सञ्जालको प्रयोग गरेर अब बाको हुकुमी शासनलाई विरोध गरेको भनेर, आलोचना गरेको भनेर युवालाई पक्राउ गरेको अवस्था छ। त्यस्तै आशिका तामाङ, सामाजिक अभियन्ता आशिका तामाङलाई बाका पहरेदारहरूलाई अलि ठुलो स्वरले बोलेको र धम्काएको भनेर अभद्र व्यवहार गरेकै आरोपमा लगभग 14 दिन हिरासतमा राखिएको अवस्था रह्यो बाको हुकुमी शासनमा। त्यस्तै सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने पूर्व सचिव उपाध्याय पक्राउ, भीम उपाध्याय। सामाजिक सञ्जालमा सरकारको बाको हुकुमी शासनको आलोचना गरेको भनेर पूर्व सचिव भीम उपाध्यायलाई पक्राउ गरेको अवस्था रह्यो। त्यस्तै संसद भवन प्रवेश गर्न खोजेको आरोपमा अभियन्ता सुनार पक्राउ गरेको अवस्था छ। यसरी बाको हुकुमी शासनमा संसद भवनभित्र प्रवेश गर्न खोजेको भनेर अभियन्ता सुनारलाई पनि पक्राउ गरियो। यसरी बाको हुकुमी शासनमा बाका आफन्त, छोराछोरी र बाको हुकुमी शासनका सत्ता साझेदार पार्टीको कुनै पनि कार्यकर्ता र नेताले बाको विरुद्धमा अथवा बाको कानुनको उल्लङ्घन गरेमा पनि त्यसले उन्मुक्ति पाउने, त्यसलाई कानुन नलाग्ने, मुद्दा नलाग्ने, पक्राउ नपर्ने अवस्था रह्यो भने तर त्यसबाहेक अरू कसैले कानुनको उल्लङ्घन गरे जस्तो मात्रै देखेमा पनि अथवा बाको हुकुमी शासनको विरुद्धमा आवाज उठाएमा पनि त्यसलाई पक्राउ गरिने र मुद्दा चलाइने र हिरासतमा राखिने निश्चित भएको छ। आखिर बा निरङ्कुशको यात्रामा देखिएको प्रष्ट बुझ्न सकिन्छ। बाको हुकुमी शासनमा यसरी धेरै जनताले दुःख पाउने र धेरै जनतालाई निर्दोष हुँदाहुँदै पनि दोषी ठहर गरेर जेलमा सडाउने, जेलमा राखिने जस्तै क्रियाकलापहरू बिस्तारै देखिन आएको छ। बाको हुकुमी शासनको जय होस्।